ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। आदर्शको महिमा-चरित्र विज्ञान, आदर्श, ट्रुथ एन्ड राइटनेस। जसरी एउटै सिक्काका दुई पक्ष हुन्छन्, त्यसैगरी प्रशान्त भाव र आदर्श दुई पक्ष हुन्। जीवनको पूर्णताको लागि प्रशान्तपना भित्री पक्ष हो भने आदर्श बाहिरी पक्ष हो। जब कुनै साधक व्यक्ति इमान्दारीपूर्वक तपस्या अष्टाङ्ग योगमा निमग्न हुन्छ, तब ऊ प्रशान्त भावलाई प्राप्त गरेर आदर्शको महान सिद्धान्तलाई जीवनमा उतार्न सक्षम हुन्छ। उदाहरणको लागि एउटा बिरुवालाई लिउँ। यसको एक अङ्ग जमिनमा हुन्छ जसलाई जड भन्दछन् तथा दोस्रो अङ्ग आकाशमा हुन्छ जसमा शाखा, फूल र फल लाग्दछन्। ठिक यही प्रकारले प्रशान्तपना जड बन्दछ तथा आदर्श फूल र फल। प्रशान्तपना अर्थात् पूर्ण अध्यात्म, आदर्श पूर्ण भौतिकता र यी दुवैमा जीवनरूपी वृक्षको रस यसरी प्रवाहित हुन्छ जसले मनुष्यतालाई पूर्णता, पर्फेक्सन प्रदान गर्दछ र ऊ योगी बन्न पुग्छ। ऊ योगी भएर जिउँदछ। जीवन योगातीत स्थितिमा स्थिर रहन्छ। यही नै हो पूर्ण शक्तिको विकासको साम्राज्य, जसलाई जीवनको आध्यात्मिक भौतिकताको सिद्धान्त spiritual materialistic theory of life, truth and rightness भनिन्छ। यस्तो स्थिति प्राप्त मनुष्य महामानव सुपरम्यान कहलाउँछ। ऊ जीवनको बादशाह भएर बाँच्दछ। He lives as a king and guided towards God and truth, purity and mercy, liberation and eternity, the ignorant heart. अर्थात् प्रशान्तपना प्राप्त गरी आदर्शलाई जीवनमा उतारेको व्यक्ति जीवनको बादशाह भएर जीवन जिउँदछ तथा जीव मात्रलाई ईश्वर र सत्य, पवित्रता र करुणा तथा स्वतन्त्रता र व्यापकतातिर डोराएर लान्छ। यही नै हो दशाङ्ग योग, योगातीत अर्थात् योगको पूर्ण स्थिति, यौगिक जीवनको पूर्ण स्थिति जुन पूर्णता प्राप्त गर्नु हो। यही नै हो जसलाई सच्चित आनन्द स्वरूप, परम विशुद्ध स्वरूप आदि भनिएको पाइन्छ। जसरी एउटै सिक्काका दुई पक्ष हुन्छन्, त्यसै गरी प्रशान्त भाव र आदर्श दुई पक्ष हुन्। जीवनको पूर्णताको लागि प्रशान्तपना भित्री पक्ष हो भने आदर्श बाहिरी पक्ष हो। जब कुनै साधक व्यक्ति इमान्दारीपूर्वक तपस्या अष्टाङ्ग योगमा निमग्न हुन्छ, तब ऊ प्रशान्त भावलाई प्राप्त गरेर आदर्शको महान सिद्धान्तलाई जीवनमा उतार्न सक्षम हुन्छ। उदाहरणको लागि एउटा बिरुवालाई लिउँ। यसको एक अङ्ग जमिनमा हुन्छ जसलाई जड भन्दछन् तथा दोस्रो अङ्ग आकाशमा हुन्छ जसमा शाखा, फूल र फल लाग्दछन्। ठिक यही प्रकारले प्रशान्तपना जड बन्दछ तथा आदर्श फूल र फल। प्रशान्तपना अर्थात् पूर्ण अध्यात्म, आदर्श पूर्ण भौतिकता र यी दुवैमा जीवनरूपी वृक्षको रस यसरी प्रवाहित हुन्छ जसले मनुष्यलाई पूर्णता, पर्फेक्सन प्रदान गर्दछ र ऊ योगी बन्न पुग्छ। ऊ योगी भएर जिउँदछ। जीवन योगातीत स्थितिमा स्थिर रहन्छ। यही नै हो पूर्ण शक्तिको विकासको साम्राज्य, जसलाई जीवनको आध्यात्मिक भौतिकताको सिद्धान्त spiritual materialist theory of life, truth and rightness भनिन्छ। ॐ शान्तिः शान्तिः शान्तिः।